सम्भावना, सकारात्मक सम्भावना देशको इतिहासमा संक्रमणको यो अत्यन्तै जटिल मोडमा धेरै राम्रा सम्भावनाहरू छन्। यस संक्रमणकालीन अवस्थालाई कता लाने विभिन्न शक्तिहरू यसमा लागेका छन्। संक्रमणकाललाई अनुपयुक्त ढङ्गले अनुपयुक्त दिशामा लाने। माइकको प्रबन्ध चाहिँ ठिक ढङ्गले हुन्छ कि हुँदैन? हेलो, अनि त्यसै त ठिकै छ, फेरि बोलेका बेला मात्रै डिस्टर्ब। यति बेलाको काम हामीले संविधान जारी गरिसकेका छौँ। एउटा शब्द हामीले सम्झिनै पर्ने भएको छ फेरि, संविधान जारी गर्न सजिलो थिएन। एउटा इतिहासको तथ्य पनि सम्झिनै जरुरी छ। संविधान सभाको पहिलो संविधान सभाको 4 वर्षको अवधि असफलतामा लगेर टुङ्ग्याउने काम भयो। त्यसपछि एउटा संवैधानिक र राजनीतिक रिक्तता र त्यस रिक्ततामा राजनीतिक शक्तिहरूलाई, राजनीतिक पक्षहरूलाई जो देशका लागि जिम्मेवार छन्, जो परिवर्तनका संवाहक हुन्, ती शक्तिहरूलाई किनारामा राख्ने र अरू कृत्रिम ढङ्गले सरकार सत्ता जडान गर्ने र सञ्चालन गर्ने अभ्यास मार्फत गलत दिशामा लान खोजियो। तर ती प्रयासहरूलाई हामीले सावधानीका साथ र दृढताका साथ असफल बनायौँ र निर्वाचन सम्पन्न गरायौँ। दोस्रो संविधान सभाको दोस्रो निर्वाचन भयो र त्यसबाट हामीले चुनौतीका बीचमा, कठिनाइका बीचमा, व्यवधानका बीचमा संविधान जारी गर्यौँ। अब संविधान कार्यान्वयन गर्नुपर्ने अवस्था, आजको संविधान जारी काम कार्यान्वयन गर्नुपर्ने आजको अभिभार छ र त्यसका निम्ति हामीले निर्वाचन गराउनु पर्नेछ। हामी सबैलाई थाहा छ 74 माघ 7 सम्ममा तिनै तहको निर्वाचन गरिसक्नुपर्छ र खास गरी प्रतिनिधि सभाको निर्वाचन यदि त्यस बीचमा भएन भने फेरि संवैधानिक सङ्कट पैदा हुन्छ र त्यस संवैधानिक सङ्कटले स्वाभाविक रूपमा राजनीतिक सङ्कट उत्पन्न गर्छ, जो देशका लागि भयावह हुन्छ। अघिल्लो राजनीतिक सङ्कट, संवैधानिक सङ्कट र राजनीतिक सङ्कटबाट शिक्षा लिएर त्यस्तो सङ्कट नै आउन नदिने गरी हामी जानुपर्छ। अरू थरीले देशलाई विपरीत दिशामा लान खोज्ने शक्तिहरूले ती अनुभवहरूबाट सिकेर त्यस्तो अवस्था सिर्जना गर्ने र त्यस अवस्थाबाट हिजो हामी जसरी अवस्था सिर्जना भइसकेपछि पनि जसरी उम्किएका थियौँ, अब ती अनुभवहरूलाई पनि प्रयोग गर्दै उम्किन नसक्ने गरेको एउटा चक्रव्यूह बनाउने, जाल बनाउने त्यस प्रकारका षड्यन्त्रहरू चलिरहेका छन्। यसै बीचमा हाम्रो धेरै ठुलो मेहनत, धेरै ठुलो जोड, धेरै ठुलो प्रयासले निर्वाचन घोषणा गरियो र यसरी निर्वाचन घोषणा गरियो अन्तिम अन्तिम समयमा पारेर। अब स्थानीय तहका निर्वाचन
उठाएर राखेको पो सही।
घोषणा त हामीले वैशाख 31 मा गर्यौँ, तर जति बेला म मरे पनि निर्वाचन हुन्छ, एकै चरणमा हुन्छ, वैशाख 31 गते हुन्छ भन्ने जुन उद्घोषहरू आएका थिए चर्को स्वरमा, त्यति बेलै शङ्का लागेको थियो कि यो यत्रो चर्को स्वरमा यत्रो किन आइराखेको छ भने यहाँभित्र केही हुनुपर्छ।
टेबल राख न, टेबल राखेर सजिलो हुन्छ।
त्यसपछि बिस्तारै प्रकट हुन थाल्यो। निर्वाचन घोषणा भइसकेपछि निर्वाचनका उम्मेद्वार समेत कतिपय ठाउँहरूमा तोकिसकेपछि अब स्थानीय तहका सङ्ख्याहरू परिवर्तन गर्ने, त्यो सङ्ख्या तथाकथित जनसङ्ख्याका आधारमा गर्ने, त्यो पनि सबै ठाउँमा होइन, केही जिल्लाहरूमा गर्ने, यस प्रकारका अनुचित, धाँधलीपूर्ण, असंवैधानिक बदनियतपूर्ण खालका कदमहरू चालिन थाले। अझ सरकार पक्षलाई हामीले प्रधानमन्त्रीजीलाई सोध्यौँ, यस्तो आइराखेको कुरो के हो भन्दा कसरी हुन सक्छ? निर्वाचन घोषणा भइसकेको अवस्थामा, कार्यक्रम कार्यतालिका समेत आइसकेको अवस्थामा कहाँ हेरफेर हुन सक्छ, सङ्ख्यामा सिमाना कहाँ हेरफेर हुन सक्छ, यो असम्भव कुरा हो। हल्ला सुनेर तपाईँहरू लाग्ने। भोलिपल्ट हामीले सरकारले जारी गरेको पत्र नै फेला पार्यौँ कि पत्रले हेरफेर गर्ने कुराका सम्बन्धमा तलको राय मागेको रहेछ, ती जिल्लाहरूमा एलडिओलाई पत्र पठाइएको रहेछ। अर्थात् भित्रभित्रबाट षड्यन्त्रहरू केही भइराखेका रहेछ। यसरी निर्वाचन घोषणा भइसकेपछि राति राति बिजुलीका पोल बाँड्ने, रकमान्तर गरेर राज्यको पैसाको दुरुपयोग गर्ने, ब्याकडेटमा गएर निर्णयहरू अघिल्लो मितिमा पछि निर्णय गर्ने, अघिल्लो मिति राखेर निर्णय गर्ने कुराहरू हामीले भनिराखेका छौँ। यो सरकार अलिकति गैर जिम्मेवार ढङ्गले बल्मी चाहिँ पूर्ण ढङ्गले आउन खोजिरहेको छ। म सरकारलाई भनि पनि रहेको छु, हाम्रो पार्टीले सरकारलाई भनिरहेको छ, मैले वार्तामा पनि कुरा गरेका छु, हाम्रा प्रतिनिधिमण्डलको रूपमा हामी जो गएका छौँ हामीले वार्तामा पनि भनेका छौँ कि सरकार बढी अहमका साथ नजाओस्। हुन त अस्ति एउटा सञ्चार माध्यमले मैमत्त नेता भन्ने एउटा छापेछ, कसले छपायो, कसले छाप्यो, किन छाप्यो, कसले किन छपायो, त्यो आफ्नो ठाउँमा होला। त्यो मेरो भव्य फोटो अगाडि राखेर मैमत्त अलिकति एग्रेसिभ धन्न सिंह हालिदिएन, सिंह हाल्ने चाहिँ बिर्सिएछ, त्यो अलिकति सिंह हाल्ने बेलामा पनि सिंह हालेन, तैपनि मैमत्त नेता भनेर फ्रन्ट पेजमा राखेर एउटा म्यागजिन भन्छन् क्यारे त्यसलाई, के भन्छ त्यो म्यागजिन पनि होला क्या, म्यागजिन जस्तै त्यो त्यसले छाप्या त्यो मैमत्त नेता भन्ने शीर्षक मात्रै मलाई सम्झना छ, लेख्यो कसले लेख्यो के भन्ने कुरा छैन। अब त्यो झुटमुटका कुराहरूलाई मैले त्यति र त्यो गलत नियत गलत मनसायका साथ आएको हुनाले मैले केही भनिरहनु परेन। तर हामी अत्यन्त जिम्मेवार ढङ्गले सोचिरहेका छौँ, मैमत्तको कुरा होइन, हामीमा दृढता चाहिँ छ। अब एउटा के चिन्ता त्यसले पनि लेखेको छ, देवत्वकरण गरेको हुनाले, देवता बनाएको हुनाले मेरो कतै शालिग बनाएको छैन, मलाई कसैले पूजा गरेको छैन, फुलमाला लगाइदिएको नेता भनेर सम्मान गरेको हो, पूजा गरेको होइन। त्यो के नबुझिया हो पनि पत्रकारले, कुन पत्रकार हो भनेर विचार गर्नु। अलिकति फुल दिने बित्तिकै भगवान् बनायो भन्ने कुरा अलिकति मिलेन क्या। त्यो फुल दिएको देखेछन् पत्रकारले, फुल त देवतालाई चढाउँथे कि के यो देवता जस्तै हुन पर्यो होला, त्यस्तो के होइन। खैर हामी अब यो निर्वाचनमा दृढताका साथ अगाडि जान्छौँ र अनेक प्रकारका तपाईँहरूलाई बताउँ, विदेशबाट पनि हायर गरिएका छन् सोकल एक्सपर्ट्स, IT एक्सपर्ट्सहरू, मिडिया एक्सपर्ट्सहरू बोलाइएको छ क्याम्पेनका लागि। र तिनीहरूले कसैले मैले बैलगाडा यसो धकेल्दै गरेको अनि त्यहाँ चाहिँ झ्याट्ट प्रचण्ड उडेर आएर बैलगाडीसमेत टिपेर अनि गणतन्त्रमा पुर्याइदिएको हामीलाई। यस्ता यस्ता जने देखाउने हो भने तमासा। त्यो मैले यसो विचार गरेँ, यी बडो महँगा वैदेशिक एक्सपर्ट्सहरू जो नेपाली बोल्दैनन्, तपाईँहरूले कतै भेट्नुभयो भने they cannot speak Nepali, you have to speak in English with them. त्यो यसो बुझ्नु होला। तिनीहरू अरू नै भाषा बोल्छन्, हिन्दी मात्रै के अरे अङ्ग्रेजी मात्रै बोल्छन् भन्ने पनि छैन, अरू पनि भाषा बोल्न सक्छन्, कुन कुन बोल्छन् त्यो उनीहरू जान्नु। तर विदेशबाट पनि ल्याइरहेको छ। तपाईँहरूले सामना त्यस्ता तत्त्वहरू, भाडाका तत्त्वहरूसँग, भाडाका माध्यम र भाडाका कर्मीहरू। भाडाका कर्मी भनेको चाहिँ सुकर्मी नै हुन्छन् भन्न सकिँदैन, कुकर्मी पनि हुन सक्छ। यस्ताहरूसँग तपाईँहरूले सामना गर्नुपर्छ। त्यसकारण यो क्याम्पेनलाई तपाईँहरूले त्यसै ढङ्गले लानुपर्छ। अब अर्को कुरा के छ भने कहिले कहिले उम्मेदवार ठिक भएन भन्ने लाग्न सक्छ। तपाईँहरू कोही गाउँघरमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ नि, उम्मेदवार ठिक भएन, यो भयो जित्यो, कहिले कहिले ठिक नभएको पनि हुनसक्छ। तर ठिक उम्मेदवार नभएको भन्ने कुरा उम्मेदवार नतोकिएसम्म, नछानिएसम्म मात्रै ठिक र बेठिक भन्ने कुराको हुनसक्छ। छानिएपछि त्यही नै ठिक हो। छान्नुभन्दा अगाडि हुनसक्छ यो ठिक भएन है उम्मेदवार भन्ने हुनसक्छ। छानिएपछि त्यो ठिक उम्मेदवार छानियो भनेर मान्नुपर्छ। र त्यसमा फेरि अर्को कुरा नि, यो ठिक भएन भन्ने खालको कुरा चाहिँ हुँदैन। अब एकजनालाई ठिक लागेन, अर्कोलाई ठिक लागेन, अर्कोलाई ठिक लाग्यो, त्यसै गर्ने हो भने त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भइरहन्छ यो कुरा। त्यसैको पछाडि हामी लाग्ने होइन। जो छानिन्छ त्यही सही हो, त्यही ठिक उम्मेदवार हो, त्यसै कारण पार्टीले छान्यो, त्यसैलाई जिताउने हो। पार्टीले एउटा छान्यो, उम्मेदवार ठिक भएन भनेर तपाईँ बस्नुहुन्छ अनि चरम बेठिकले जित्छ। चरम बेठिकले कसरी जित्छ भन्दाखेरि अलिकति तपाईँले भने जस्तो खालको नभए कमसेकम अघि पङ्गेनीले गाए जस्तो अहिले देश साई पनि एमाले, मै पनि एमाले, बाले पनि भन्छन्, आमाले पनि भन्छन्, सूर्यमै बटालो भनेर। दाइ पनि विदेशबाट आउँछन्, भाइले पनि झन्डा बोक्यो एमालेकै, सूर्यकै। एमाले मय हो, एमाले मय बनाउनुपर्छ, एमालेलाई जिताउनुपर्छ। एमाले बराबर अरू कुनै छँदै छैन। त्यसकारण व्यक्ति हेर्ने होइन, पार्टी हेर्ने हो। जो फैसला भइसक्यो त्यसपछि एमालेको क्यान्डिडेट भन्दा अर्को क्यान्डिडेट उपयुक्त हुनै सक्दैन। त्यसकारण मैदानमा भएका क्यान्डिडेटहरूमध्ये सबभन्दा उपयुक्त क्यान्डिडेट यही हो भनेर त्यसैमा लाग्नुपर्छ। धेरै र आतङ्क सिर्जना गरिएको छ प्रहरीले। बहालमा भएको प्रहरी डीआईजीलाई घरबाट समातेर लान खोजियो, उनले म कानुनी सल्लाहमा जान्छु भनेर रोक्दा रोक्दै उनी अधिवक्ता शम्भु थापाको गेटमा पुगे र भित्र पस्न पाउँदा नपाउँदा उनलाई एसपीहरू समेतको डफा गएर, कवचको डफा गएर पुलिसको ठुलो डफाले घेरघार गरेर गिरफ्तार गर्यो। शम्भु थापाले छोड्न मान्नु भएन, मेरोमा आइसकेको क्लाइन्ट तपाईँहरूले त्यो बलजफ्ती गर्न पाउनुहुन्न भनेपछि मैले प्रधानमन्त्रीजीलाई सोधेँ, गिरफ्तार गरेको होइन, गिरफ्तार गरेकै छैन, गिरफ्तार गरेको होइन भने। र डीआईजीलाई लगेर खाना केही खान होर्न केही चिया पानी खानसम्म नदिएर छोडियो। अदालतले छोड्नु भनेपछि बल्ल छोड्यो। यो एउटा आतङ्क सिर्जना गर्न खोजेको, आरोप छैन, मुद्दा छैन, कुनै पक्राउ पुर्जी छैन। बहालवाला डीआईजीलाई बिना पक्राउ पुर्जी बलजफ्ती गैरकानुनी गिरफ्तार गरिन्छ भने देशको अवस्था कस्तो छ भन्ने कुरा देखिन्छ। अब एउटा विचित्रको अवस्था छ। धेरै पत्रमा उहाँहरू चुनाव नगर्ने र भाँड्ने प्रयास चाहिँ अहिले पनि गरिरहनु भएको छ। त्यसका निम्तिको मैले एउटा भने त्यो धाँधलीको कुरा। अर्को वैशाख 31 गते एउटा निर्वाचन हुने एक चरणमा, अर्को चाहिँ निर्वाचन जेठ 31 गते हुने। त्यो जेठ 31 गते मुस्लिम समुदायको रमजानको बिचमा पर्छ। जेठ 13 गतेदेखि रमजान हुन्छ, सुरु हुन्छ असार 15 सम्म। पानी पनि खानु हुँदैन रातिदेखि, पानी पनि नखाइकन उम्मेदवारी दर्ता गर्ने मान्छेले, चुनाव प्रचारमा जाने मान्छेले त्यो धार्मिक आस्थाको कारणले पानी खान पाउँदैन। पानी पनि नखाएको मान्छेले जेठको गर्मीमा चुनाव प्रचार प्रसारमा कति हिँड्छ, र्याली सभा कति गर्छ, उसका समर्थकहरू कति हिँड्छन्। या संविधान संशोधन गर्ने भनेको त्यसलाई पनि असहमति जनाएर मिलिसकेको कुरा एमाले भाँड्यो। संविधानमा उहाँहरूले संविधान संशोधनको प्रस्तावमा उहाँहरूले उद्देश्यमा के लेख्नु भएको छ भने संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि यो संशोधन प्रस्ताव ल्याउनु पर्यो भनेर एमालेसँग कुरा पनि गरेको छैन। एमालेको यत्रो विरोध छ, अघिल्लै समयमा विरोध गरेको थियो र एमाले विरोध गर्छ भन्ने थाहा छ, एमालेको विरोध छ। तर उहाँहरू के भन्नुहुन्छ भने एमाले बाहेक नै देशमा संविधानको सर्वस्वीकार्यता हुन्छ। एमाले जस्तो इतिहास बोकेको लोकतन्त्रमा योगदान गरेको, संविधान निर्माण गर्न असाधारण र सर्वाधिक महत्त्वको भूमिका खेलेको सशक्त प्रतिपक्षको, हिजो सत्ताधारी पार्टीको, सरकारको पटक पटक नेतृत्व गरेको पार्टीको असहमति केही छैन, तर दुई चारजनाको सहमति भएपछि त्यो सहमति हुन्छ भन्ने उहाँहरूको यो चुनाव भाँड्ने, बिथोल्ने, चुनाव नगराउने षड्यन्त्र अन्तर्गत जान्छन्। कति बेर लाइनमा भोको पेटमा बस्छन् र डिहाइड्रेसन भएर उनीहरू फेन्ट हुने र दुर्घटना हुने खतरा हुन्छ। त्यो कुरा हामीले भन्दा, मैले त्यो पाँच दलको बैठकमा त्यो कुरा राख्दा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले भन्नुभयो, ठिक छ तपाईँहरू प्रचार गर्नुहोस् न, के भयो, हामीले भनेका हौँ, कङ्ग्रेसले मानेन, जेसुकै गरून् भनेर भन्यो, भोट नदेऊ कङ्ग्रेसलाई भन्नुहोस्, तर यो फेरिँदैन, जानुहोस् प्रचार गर्नुहोस् भन्ने जवाब शेरबहादुरजीले दिनुभयो। मैले भने यो तहको तपाईँहरूको गैर जिम्मेवार जवाब, तर उहाँहरूको त्यस प्रकारको फिल पाइन्छ। यो अर्को के भने निर्वाचनलाई भाँड्ने खालको चाहिँ योजना। अर्कोतिर उहाँहरूले जेठ 15 गते संविधानले बजेट पेश गर्नु भनेको छ, पपुलिस्ट बजेट जारी गर्ने, 15 दिन पपुलिस्ट बजेटको प्रचार गर्ने अनि त्यसपछि चुनाव गर्ने उहाँहरूको योजना। उहाँहरूले बजेट कस्तो जारी गर्नुहुन्छ र प्रचार कसरी गर्नुहुन्छ भन्ने कुरा नेपाली कङ्ग्रेसको अहिलेको घोषणापत्र साक्षी छ। वृद्ध भत्ता पनि काङ्ग्रेसले सुरु गरेको भनेपछि नेपाली कङ्ग्रेसका दलका कार्यकर्ताले होइन, यसो लर्का सर्कामा भने होइन, सभापतिकै तहबाट औपचारिक ढङ्गले बोलिएको छ। वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता यो त कङ्ग्रेसले सुरु गरे हो भनेपछि उहाँहरूलाई सत्य भनेको केही पनि होइन, त्यसलाई थिचोमिचो कुल्ची काल्ची गर्न सकिन्छ, जे पनि भन्न मिल्छ, झुट फैलाउन मिल्छ, भ्रम फैलाउन मिल्छ भन्ने उहाँहरूलाई परेको छ। अब चुनावको मिति सारेर बजेटभन्दा पछि लगेर बजेट चुनावलाई ध्यान दिएर त्यसरी गर्नु भनेको आचार संहिताभन्दा विपरीत कुरा हो। र विचित्र कुरा के हो भने निर्वाचन आयोगलाई समेत त्यसमा बोल्न लगाइयो। अब अर्को यो प्रयास सबै पनि चुनाव बिथोल्ने हुन नदिने खालका कुरा हो, तर उहाँहरू आरोप अरूको टाउकोमा लगाउन चाहनुहुन्छ। उहाँहरूले अर्को संविधान संशोधनको प्रस्ताव फेरि ल्याउनु भयो। हामीले अस्ति मिल्दैन भन्यो, धेरै महिना उहाँहरूले लडाइँ गर्नुभयो त्यो अघिल्लो प्रस्तावमा र पछि फिर्ता गर्नुभयो। हामीले फिर्ता गरेकोलाई राम्रो मान्यौँ, तर फिर्ता गरेको संवैधानिक हिसाबले त्यसलाई अगाडि बढाउन नमिल्ने भएको हुनाले उहाँहरूले फिर्ता गरेको रहेछ र संविधानको त्यो प्रावधान नै खारिज गर्न र त्यसपछि सीमाङ्कन हेरफेर गर्ने उद्देश्यका साथ अहिले ल्याउनु भयो। सबै कुरा उहाँहरूले असंवैधानिक, संविधान विपरीत, गर्नै नमिल्ने खालका कामहरू गर्नुहुन्छ। पहिलो कुरो त यो अहिलेको संसद भनेको जथाभावी संविधान संशोधन गर्ने होइन, यो संविधान निर्माण गरेको संविधान सभा त्यो सकिएपछि, संविधान जारी भएपछि यसको अर्थ हुने थिएन। तर यसलाई रूपान्तरित व्यवस्थापिका संसदमा किन राखियो भने संविधान कार्यान्वयन गर्न, तदनुसारका कतिपय कानुनहरू निर्माण गर्न त्यसका लागि यो आवश्यक पर्छ। किन कानुन त संविधान बन्यो, त्यस अनुसारका कानुन बनिसकेका छैनन्। यसर्थ रूपान्तरित व्यवस्थापिका संसद सङ्क्रमणकाल टुङ्ग्याउनका लागि बनाइन्छ। तर उहाँहरूले ती कुराहरूलाई वास्ता गर्नुभएन। त्यो त उहाँहरू मिचेर जानु नै भयो, जान खोज्दै हुनुहुन्छ। अझ यस्तो असंवैधानिक प्रस्तावहरू अगाडि सार्नुभएको छ। संविधानको धारा 6 मा उहाँहरूले के लेख्नुहुन्छ भने भाषा आयोगको सिफारिसमा सरकारले निर्णय गरेर संविधानको अनुसूचीमा सामेल गर्नेछ भन्नु। सरकारले निर्णय गरेर संविधानमा राख्न मिल्छ, संसदको पनि बहुमतले मिल्दैन, संसदको बहुमतले होइन, दुई तिहाईले मात्रै संविधानमा केही गर्न मिल्छ भने उहाँहरूले त सजिलो बाटो निकाल्नुभयो। सजिलो बाटो के भने अब सरकारले नै संविधानको अनुसूचीमा राख्ने हटाउने भनेपछि संसारमा कहीँ सरकारले संविधान फेरेको भनेको सुन्नुभएको छ यहाँहरूले? कहीँ हुन्छ त्यस्तो संविधान नै सरकारले बदल्ने? सरकारको काम संविधान बदल्ने होइन, बदल्न सक्दैन, उसले कार्यान्वयन गर्नुपर्छ। तर यहाँ त आयोग एउटा बनाइदिने, आफ्नो अनुकूलको आयोग बनाइदिने, आफ्नो अनुकूलको आयोग बनाएपछि त्यो आयोगको सिफारिस लिने, सरकारले निर्णय गर्ने र संविधानमा हेरफेर गर्ने, हटाउने भन्ने शब्द राखेको छैन। तर के गर्नुभएको छ भने भाषा आयोगको सिफारिसमा सरकारले सरकारी कामकाजको भाषा भनी निर्णय गरेका भाषाहरूमध्ये, सरकारी कामकाजका भाषाहरूमध्ये भाषाहरूलाई अनुसूचीमा समावेश गर्ने, अर्थात् देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। प्रदेश सभाले आफ्नो प्रदेशमा बोलिने बहुसङ्ख्यक जनताले बोल्ने एक वा त्योभन्दा बढी दुई भाषाहरूलाई प्रदेशको कामकाजको भाषा बनाउन सक्नेछ, यो कुरा छँदैछ। तर अहिलेको संशोधनमा उहाँहरूले के ल्याउनु भएको छ भने सरकारी कामकाजको भाषा भनेको राष्ट्रव्यापी सरकारी कामकाजको भाषा। मैथिलीले त सरकारी कामकाज त चलाउन सक्दैन, भोजपुरीले चलाउन सक्दैन, राई भाषाले चलाउन सक्दैन, लिम्बू भाषाले चलाउन सक्दैन, थारू भाषाले चलाउन सक्दैन, एउटा एउटा ठाउँमा मात्रै चल्न सक्छ। त्यसकारण सबै ठाउँमा त चल्न सक्दैन। यसकारण त्यो सरकारी कामकाजको भाषा राष्ट्रव्यापी रूपमा हुन सक्दै सक्दैन एउटा नेपाली बाहेक। तर अर्को कुनै भाषा नभनिकन त्यो ल्याउन खोजिएको छ र त्यसका निम्ति आधार बनाइएको छ 0.2% या यस्तै केहीले मातृभाषा भनेर हिन्दी भनेर लेखेका छन् र मातृभाषा मध्ये भन्ने संविधानमा छ, राखेका छ अहिले संशोधनमा। मातृभाषा मध्ये आयोगको सिफारिसमा सरकारले निर्णय गरेको सरकारी कामकाजका भाषाहरू अनुसूचीमा राख्ने, यो गम्भीर षड्यन्त्रको कुरा छ। सरकारी कामकाजका भाषा भनेर अरू पनि घुसाइहाल्ने त्यो षड्यन्त्र। अब संसदको 2/3 नै नचाहिने सरकारले एउटा आयोग बनायो, त्यसको सिफारिसमा सरकारले निर्णय गर्दै अनुसूचीमा राख्ने भनेपछि यो सरकार भनेको त यस्तो धाँधलीबाज हो। तपाईँहरूले यसो विचार गर्नुभयो भने डीआईजी नवराज सिलवाललाई एउटा कार्य सम्पादन मूल्याङ्कन कतै अखबारमा छापियो, त्यो उनले अदालतमा पेश गरे। त्यो बकाइदा गृह सचिव, तत्कालीन आइजिपी र त्यति बेलाको एआइजीले जो मूल्याङ्कन गर्ने हुन् त्यो मूल्याङ्कन समितिले बकाइदा हस्ताक्षर गरेर मूल्याङ्कन गरेको पत्र उनले पेश गरेको छ। त्यो कहाँबाट प्राप्त भयो त्यो बेग्लै कुरा होला, कसरी लिकेज भयो त्यो सरकारले छानबिन गरोस्। तर यो सरकार धाँधलीबाज हो, यो सरकार कीर्ते हो, यो कुराको चाहिँ प्रमाण हो त्यो। किनभने नवराज सिलवालले अदालतमा पेश गरेको र त्यसपछि नवराज सिलवालको त्यो चाहिँ होइन यो चाहिँ हो भनेर फेरि उही सहीवाला, ठ्याक्कै उही सही, त्यही सही गरेर विचित्र के भने गृह सचिव, त्यति बेलाको आइजिपी र त्यति बेलाको एआइजीले गरेको त्यसै मितिको दुईटा कसरी हुन सक्छ? तर त्यही सही तिनै मान्छेको त्यही समितिले गरेको, मूल्याङ्कन समितिले गरेको त्यही सहीको दुईटा कागज छ भनेपछि अहिलेको सरकारले कृपा गरेर नवराज सिलवाललाई त नक्कली त उपलब्ध गराएन भनेपछि उपलब्ध गरायो अदालतलाई अर्को नक्कली बनाएर। फरेन्सिकलाई त्यो दबाब दिइराखेको छ, नवराजले पेश गरेको चाहिँ नक्कली सिग्नेचर हो भनेर गरिदेऊ भनेर डिआइजीलाई गिरफ्तार गरेको छ भने फरेन्सिकमा डीआईजी लेभलका छैन, त्योभन्दा तलका छन्। डिआइजीलाई ज्यानमा खतरा छ तिम्रो भन्न सकिन्छ भनेदेखि त्योभन्दा तलकाको हालत के होला? त्यस कारण यो सरकार भनेको त जाली फटा कीर्ते सरकार हो। यो सरकारमा बसेर यस प्रकारको चाहिँ घटिया काम गर्नु, यस प्रकारका सरकारी दस्तावेजहरू र कुराहरूलाई चाहिँ हेरफेर गर्नु, यो त शर्मनाक कुरा हो। अब यस बापत सरकारले आफ्नो तमासा देखाएको छ।
त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हामी कुनै अलमलमा पर्नु हुँदैन। हामी देशको रक्षाका लागि, सार्वभौम सत्ताका लागि, स्वाधीनताका लागि, हाम्रो भौगोलिक अखण्डताका लागि आज प्रत्यक्ष वा भोलि परोक्ष ढङ्गले हुँदै गएर त्यहाँ पुर्याउने, एकैचोटि त्यहाँ पुग्दैन परिस्थिति। परिस्थिति बिस्तारै बिस्तारै बिगार्दै बिगार्दै लगेर त्यहाँ पुर्याइन्छ। आज देशभक्त शक्तिहरूको आवाज सानो हुने, देशलाई बिगार्न खोज्ने मुठीभर शक्तिहरू, व्यक्तिहरू वा तत्त्वहरूको आवाज चाहिँ ठुलो हुने, त्यस प्रकारको स्थिति बनिसक्यो। त्यसकारण हामी यसमा सतर्क पनि हुनुपर्छ, स्पष्ट पनि हुनुपर्छ र दृढ पनि हुनुपर्छ।